नमस्कार मित्रहरू, यो नेपाली कागज काटेर यति बनाएको छु मैले। अब चाहिँ बनाउनु सुरु गर्ने हो। ल हेर्नुहोस् है त, म यहाँ नेपाली कागजमा मसला राख्दैछु। अब धुप बाट्दैछु। यसरी बाट्ने, यसरी यसरी कस्ने दुईवटा हातले, अनि यसरी फर्काउने, यसरी बिस्तारै बाट्दै ल्याउने, अनि यस्तो गरेर अनि टुप्पा हेर्नु त कस्तो राम्रो भयो। अब म अर्कोमा मसला राख्छु है त, राम्ररी हेर्नु है त। यसरी गर्ने, यसरी बाट्ने, यो बिस्तारै बाटेर यसरी टक्क यतापट्टिको हातले दाहिने हातले घुमाउने, देब्रे हातले पनि घुमाउने, मिलाएर
अनि यसो
यसरी राख्ने। यति चाहिँ खाली राख्ने हो टुप्पामा चाहिँ। म चाहिँ हात बसिसक्यो, त्यही भएर अलिक छिटछिटो हुन्छ, जति ढिलो गरे पनि। यति यसरी बाट्ने। तपाईँहरू पनि पछि यस्तै जानिसकेपछि त यस्तै छिटछिटो बाट्ने हुनुहुन्छ। यसलाई चाहिँ कागजलाई चाहिँ यसरी राख्ने, हातले यसरी स्वात्त तान्ने,
यसो
यसरी यो टुप्पामा यसरी छेउ टुप्पामा अलिअलि खाली राख्ने, यसरी बिस्तारी यसरी गर्ने।
फेरि एउटा यसो ढल्काने, त्यहाँबाट मसला।
म फेरि अर्को एउटा हाल्ने, एउटा फेरि एउटा यसरी देखाउँछु है त। यसरी
बुढी औँलाले
यो बुढी आम्लाले सरर तान्ने, अनि यतापट्टिबाट बिस्तारी यसरी गर्ने, यसरी कस्ने, यतापट्टि पनि यसरी गर्ने,
एकदम ढिलो
यसरी।
बोल्नु नसक्ने,
म एकदम एउटा ढिलो गरेर देखाउँछु। यसरी राख्ने कागज,
कोप्रो नपारी
यसरी बिस्तारी यसरी तान्ने,
बिस्तारै अनि यसो
यसरी छेउमा यसरी खाली राख्ने। यी हेर्नुहोस् त, यसरी। अनि यसरी गरेर बिस्तारी यसरी देब्रे हातले समाउने, अनि यसरी दाहिनेले चाहिँ यस्तो बिस्तारी घुमाउने, यसरी
अझ फेरि अर्को देखाउँछु।
यसरी, अनि यसरी बढार्ने।
अब यो मैले काटेको कागज यसरी टिप्ने,
अब मैले यसरी कागज टिप्यो, यसरी कोप्रा पारेँ।
हेर्नुहोस् है, यसरी झन्डा।
हेर्नुहोस् त,
अब यसलाई चाहिँ यसरी
यसलाई चाहिँ यसरी राख्ने, यसरी मसला राख्ने यति यति, अनि यसरी बुढो औँलाले यसरी तान्ने, यसरी छेउमा अलिकति यो खाली राख्ने, अनि यसरी बाट्ने, यसो बिस्तारै बाट्ने, यसरी यसरी नै गर्ने हो।
यसरी नै गर्नुहोस् है।
यसरी गर्नुहोस् है त, यसरी देब्रे हातले।
तपाईँलाई अझै सिक्नु पऱ्यो भने मैले यो मङ्गल ट्रिप नेपालमा
अझै सिक्नु हजुरहरूलाई अझै सिक्ने रहर छ भने नेपाली टिप मङ्गलमा, मङ्गल नेपाली टिप मङ्गल टिप नेपालमा धेरै राखेको छ च्यानल, खोजेर हेर्नुहोस्।
च्यानल होइन, मङ्गल ट्रिप नेपाल च्यानल
यसरी राख्ने,
भन्दै गर, अलिक साथ बोल्नु छोड्नु
यसरी राख्ने, यसरी बढार्ने, यसरी
काट्ने।
यसरी कोप्रो पार्ने, अनि यसरी तान्ने स्वात्त बुढो आम्लाले यसरी छेउमा अलिकति खाली पार्ने, यसरी यसरी बाट्ने हो साथी हो।
अनि एउटा ठुलो कागजको चाहिँ यस्तो 23वटादेखि 35वटा पिस बन्छ।
यस्तो चाहिँ यो
ठुलो कागज यसो गरेर
ठुलो कागजको यो 22-23वटादेखि 35वटासम्म नि हुन्छ यस्तो सानो सानो, अनि यस्तो 35वटासम्म हुन्छ यो, 3 मुठा 3 मुठासम्म हो। यति मैले यति बनाएको छु आज। यसरी नै राख्ने हो।
धेरै गाह्रो छैन, यो बिस्तारै गर्ने, नजानिन्जेल मात्रै गाह्रो हो, जानिसकेपछि त सुई सुई हुन्छ।
तपाईँहरूले कति सिक्नु
तपाईँहरू कति सिक्नु भयो कि भएन मेरो च्यानलमा हेरेर सिक्नुहोस् होला। फेरि नजानेको कुराहरू फेरि दोहोऱ्याएर सोध्नुहोस्, अप्ठ्यारो नमानिकन म भनिदिन्छु। सबै जवाब पनि दिन्छु, कमेन्ट गर्नु होला, कमेन्टको जवाब आउँछ।
राम्रो छ,
राम्रो छ, ठिक्क ठिक्कै हुन्छ फाइदा। अब यसरी बनाइरह्यो भने त आफ्नो मेहनत हो।
सबैले यस्तो एकदम शुद्ध हुन्छ।
यस्तो धुपहरू सबैले एकदम शुद्ध हुन्छ, शुद्ध हुन्छ। अनि यो सबै जडीबुटीको मसला हो, यो सबै मिसाएको, केमिकलहरू केही हुँदैन। यस्तो हुन्छ है। किन्नु जाने बेलामा यही खालको किन्नुहोस्, राम्रो हुन्छ। बासन मगमग बासन आउँछ यसको।
अर्ग्यानिक केमिकल
अर्ग्यानिक हो यो, शुद्ध हुन्छ, केमिकल केही पनि हुँदैन।
धेरै छ,
माघहरू धेरै आउँछ, सबैले बाल्ने गर्नुभएको छ अहिले त। यो धेरै 2 ब्याग 3 ब्याग भए पनि गइरहेको हुन्छ। दिनभरिमा 2-3 ब्याग त बनाउनुहुन्छ।
सबैले गर्नुपर्छ।
सबैले गर्नुपर्छ, सबैले गऱ्यो भने जाने भने सबैलाई काम लाग्ने कुरा हो। व्यापार मात्रै गर्नु पर्दैन, आफ्नो घरमा पनि काम लाग्छ, सिक्नु ल।
अनि सुरुदेखि अन्तिमसम्म सबै काटेको बाटेको सबै
सुरुदेखि अन्तिमसम्म मैले काटेको, कागज काटेको, बाटेको, प्याक गरेको सबै देखाएको छु। त्यही भिडियोमा हेर्नुहोस्। कागज काटेको पनि राखेको छु, बाटेको पनि राखेको छु, प्याक गरेकोदेखि ल्याएर सबै त्यो डोरी बनाएकोदेखि ल्याएर सबै राखेको छु।
हेरेर कति
हेरेर सिक्नु होला। कति कति त हेरेर पनि जानिन्छ, भिडियोहरू दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्। अलिक अब कोही त बाहिरैबाट हुन्छ, अलिक बाहिर ठाउँबाट नि अब छेउमा आएर सिक्ने कुरा नि हुँदैन, अब भिडियो हेरेर सिक्ने हो। टाढा हुन्छ, टाढा भएपछि सोध्ने त हो, सोधेर सिक्ने हो। फोन गर्नुहोस्, गाह्रो नमानिकन सिक्नुहोस्, हुन्छ। अब अलिअलि त ठिक्क राम्रो हुन्छ। यो अर्ग्यानिक धुप हो, माग हुन्छ। गाउँतिर पनि यो अब बिस्तारै बिस्तारै गाउँतिर नि यस्तै बाल्न थाल्यो। पहिला पहिला यस्तै मसला मात्रै बाल्थ्यो भने अहिले सबै बाटेको बाल्छ। धेरैलाई चाहिन्छ यो, लामाहरूलाई सबैलाई, अब माता धामी झाँक्री सबैलाई, हामी त्यत्तिकै बाल्नेलाई नि हुन्छ, सबैलाई हुन्छ। अब सबै लामा धामी झाँक्री माताहरूले मात्रै बाल्ने भन्ने हुँदैन, घरमा आफ्नो पूजाहरू के के गर्दाखेरि नि चाहिन्छ। किन्नु जाने भन्दा आफ्नो हातले बनाएको राम्रो हुन्छ। किनेको कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ भन्ने नि हुन्छ। पाउनु पनि सकिँदैन, हतापत्ता पाउँदैन गाउँतिर त। गाउँतिरकोहरूले नि सोधेर बनाउँदा हुन्छ, भिडियो हेर्नु। अब अहिलेको जमानामा मोबाइलमा भिडियोहरू कति आउँछ आउँछ, त्यो मोबाइल चलाउनेहरूलाई त अब त मोबाइलबाटै हेरेर सिक्नु सकिन्छ।
अलिक साथै मैले सिकाएको कस्तो लाग्छ?
मैले सिकाउने तरिका कस्तो लाग्छ हजुरहरूलाई अब भनिदिनुहोस्, कमेन्ट गर्नुहोस् होला। राम्रो भए राम्रो भन्नुहोस्, नराम्रो भए नराम्रो भन्नुहोस्। अब राम्रो भए नि अब राम्रो भए पनि सिक्नुहोस्, नराम्रो भए पनि सिक्नुहोस्।
नराम्रो अझै कोसिस गर्छु।
नराम्रो भए पनि अझै कोसिसहरू राख्नेछु। अब सुधार्ने त हो, भोलिमा सुधार्ने गर्नेमा सुधार्ने त हो, अब सुधार्नुपर्छ। नराम्रै कमेन्ट गरे पनि सुधार्ने मौका पाउँछ। यसरी बनाउनु होला दिदीबहिनी, दाजुभाइ आमा बुवा सबैले बनाउँदा मिल्ने हो यो। गाउँतिर कागजहरू पाउँदैन, अहिले त छ्यास छ्यास्ती पाउँछ। यसो काठमाडौँतिर आउँदाखेरि 5-10 वटा लगेर आफू बाल्नुलाई बनाउनुहोस्। बेच्नै पर्छ भन्ने छैन, आफ्नो घरमा नि कोहीले त डेली बाल्ने गर्नुहुन्छ। किनेर साथै लाग्दैन, महँगो हुन्छ। यो अर्ग्यानिक धुपको महँगै छ, त्यही भएर अब आफूले बनायो भने आफूले बाल्ने हो, आफूले बाल्ने हो, आफ्नो साथीभाइलाई नि हुन्छ।
आजलाई त्यति गरौँ। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। धन्यवाद।
अनि आजलाई यति नै भिडियो। अब मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।